के तपाईहरु पनि ब्लू बुक रिन्यू गर्न जाँदाखेरि लाइन बस्नु परेर वा ब्लू बुक रिन्यू गर्नको लागि एकदमै झन्झटिलो र समय खर्चिलो हुने समस्याबाट हैरान हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको यस भिडियोमा म तपाईहरुलाई अनलाइनबाट सजिलै ब्लू बुक कसरी रिन्यू गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब ब्लू बुक रिन्यू गर्नको लागि चाहिँ सुरुमा ई सेवामा आउनु होला। तपाईहरुले चाहिँ ई सेवाबाटै ब्लू बुक रिन्यू गर्न चाहिँ सक्नुहुनेछ। अब देख्न सक्नुहुन्छ मैले चाहिँ ई सेवा खोलिसकेको छु। अब ई सेवा खोलेपछि चाहिँ यहाँ सर्च बारमा आउनु होला। अब सर्च बारमा आएर ब्लू बुक भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईले यहाँ ब्लू बुक रिन्युअल सर्भिस भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ दुईटा अप्सन पाउनुहुन्छ। पहिलो रहेको छ क्यालकुलेट एन्ड पे अनि दोस्रो रहेको छ गेट अ कल। अब तपाईहरुलाई चाहिँ सजिलो चाहिँ यो गेट अ कल भन्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ इन्क्वायरी फर भनेको छ। अब तपाईहरुले यहाँ फुल इन्सुरेन्सको लागि पनि इन्क्वायरी गर्न सक्नुहुन्छ अथवा ब्लू बुक रिन्युअलको लागि पनि गर्न सक्नुहुन्छ। अब रिन्यू गर्नलाई चाहिँ यो ब्लू बुक रिन्युअल भन्नेमा क्लिक गर्नु होला। यो गेट अ कल भनेको चाहिँ तपाईहरुले इन्क्वायरीको लागि हो। अब यहाँ सम्पूर्ण भरिसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ ई सेवाबाट चाहिँ कल आउँछ। त्यहाँ चाहिँ तपाईहरुले सम्पूर्ण जानकारी दिएर चाहिँ तपाईहरुले चाहिँ इजिली चाहिँ अनलाइनबाट चाहिँ ब्लू बुक रिन्यू गर्न सक्नुहुन्छ। अब यहाँ भेहिकल डिटेल्स भनेको छ। अब यसमा चाहिँ तपाईको टाइप के हो, अब मोटरसाइकल हो कि कार हो कि अथवा अरू के हो, तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला। अब तल यहाँ कन्ट्याक्ट डिटेल भनेको छ। अब कन्ट्याक्ट डिटेलमा चाहिँ अब आफ्नो चाहिँ अब जिल्ला छान्नु होला पहिला। एउटा मेन कुरा के रहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ काठमाडौँ भ्यालीको लागि मात्रै हो। तपाईहरु भक्तपुर, काठमाडौँ, ललितपुरमा हुनुहुन्छ भने मात्र तपाईहरुले चाहिँ यो सर्भिस युज गर्न सक्नुहुन्छ। अब काठमाडौँ भ्याली भन्दा बाहिर चाहिँ यो चाहिँ उपलब्ध छैन अहिले। त्यसैले चाहिँ तपाईहरुले काठमाडौँमा हुनुहुन्छ भने चाहिँ यो सर्भिस चाहिँ युज गर्न सक्नुहुन्छ। यदि बाहिर हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ पाउनुहुन्न। अब यहाँ काठमाडौँ सिलेक्ट गरिदिएँ मैले। अब यहाँ फुल नेम भनेर लेखेको छ, यहाँ चाहिँ फुल नेम हानिदिनु होला। अब तल कन्ट्याक्ट नम्बर भनेको छ, यहाँ आफ्नो कन्ट्याक्ट नम्बर अनि यहाँ अप्सनल कन्ट्याक्ट नम्बर भनेको छ। अब यो कन्ट्याक्ट नम्बरमा फोन लागेन भने कुनमा गर्ने, सेकेन्डरी नम्बर यहाँ हानिदिनु होला। यसमा गरिसकेपछि चाहिँ अब यहाँ एक्सेप्टमा थिच्नु होला। त्यसपछि चाहिँ यहाँ प्रोसिड गरिदिनु होला। यसको लागि चाहिँ तपाईहरुलाई चाहिँ भेरिफाई गर्नलाई चाहिँ 1 रुपियाँ काट्छ र त्यो चाहिँ तुरुन्त क्यासब्याक पनि हुन्छ। अब यति गरिसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ ई सेवाको तर्फबाट चाहिँ फोन आउँछ अनि त्यसपछि चाहिँ त्यहाँ बाँकीको फर्दर डिटेल चाहिँ तपाईहरुलाई दिने हुन्छ। त्यसपछि चाहिँ उहाँहरूले भन्नुभएको हिसाबले चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यहाँ क्यालकुलेट एन्ड पेमा जानुभयो भने चाहिँ तपाईहरुले चाहिँ यहाँ सबै क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यहाँ भेहिकल टाइप लेख्नुपर्ने भयो, त्यसपछि चाहिँ यहाँ इन्सुरेन्स लेख्नुपर्ने भयो छ कि छैन, त्यसपछि चाहिँ यहाँ इन्जिनको क्यापेसिटी, यहाँ सिसी कति सिसीको हो तपाईको इन्जिन, त्यसपछि चाहिँ यहाँ भेहिकल नम्बर, अनि त्यसपछि यहाँ म्यानुफ्याक्चर डेट, त्यसपछि यहाँ लास्ट रिन्युअल डेट अनि एक्सपायरी डेट सबै यहाँ भर्नुपर्ने हुन्छ। अब यो म्यानुफ्याक्चर डेटहरू अनि त्यसपछि यो रिन्युअल डेटहरू कहाँ हुन्छ भनेर तपाईहरु चाहिँ सोच्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईहरुलाई थाहा छैन भने चाहिँ यो भ्यू स्याम्पल पेज भन्नेमा क्लिक गर्नु होला। अनि यहाँ पेज नम्बर कतिमा अनि त्यसपछि कहाँ रहेको हुन्छ चाहिँ यहाँ चाहिँ भनिदिने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ जस्तै अब म्यानुफ्याक्चर इयर चाहिँ पेज नम्बर 9 मा चाहिँ यहाँ लेखेको हुँदो रहेछ। यसरी नै तपाईहरुले अब कहाँ अड्किनुहुन्छ त्यहाँ चाहिँ अब यहाँ भ्यू स्याम्पल पेज भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी यहाँ सम्पूर्ण जानकारी भरिसकेपछि चाहिँ यहाँ आफ्नो कन्ट्याक्ट डिटेल हालिदिनु होला अनि यहाँ पिकअप लोकेसन पनि हाल्नु होला। तपाईहरुलाई चाहिँ अब ई सेवाको तर्फबाट चाहिँ यहाँ पिक गर्न आउँछ अनि यहाँबाट पिक गरेर लगेर चाहिँ उहाँ लगेर चाहिँ रिन्यू गरेर चाहिँ तपाईहरुलाई चाहिँ ड्रप गरिदिन्छ। अब यसमा चाहिँ जान्नुपर्ने कुराहरू के के रहेका छन् भन्दाखेरि चाहिँ यहाँ तपाईहरु यहाँ अलिकति तल आउनुभयो भने चाहिँ तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टर्म्स एन्ड कन्डिसन भनेको छ। अब यहाँ एउटा कुरा चाहिँ के रहेको छ भन्दाखेरि तपाईहरुले यहाँ क्यालकुलेटेड अमाउन्ट देखाएको भन्दा केही फरक पनि हुन सक्छ। अब किनभने चाहिँ अब त्यहाँ रिन्यू गर्दाखेरि चाहिँ अब केही फरक अमाउन्ट आयो भने चाहिँ अब बढी भयो भने चाहिँ तपाईहरुले तिर्नुपर्ने हुन्छ र कम भयो भने चाहिँ तपाईहरुलाई फिर्ता आउने हुन्छ। यहाँ चाहिँ यो भनिएको छ। अब यो कति दिन लाग्छ भनेर तपाईहरु सोच्दै हुनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ यहाँ 3 दिनदेखि 4 दिन लाग्छ भनेर यहाँ चाहिँ भनिएको छ। अनि अहिलेको लागि चाहिँ यहाँ थर्ड पार्टी चाहिँ मेन्डेटरी रहेको छ। तपाईहरुले चाहिँ थर्ड पार्टी इन्सुरेन्स चाहिँ गरेको हुनुपर्ने हुन्छ। अब यी कुराहरू फलो गरेर चाहिँ तपाईहरुले चाहिँ अनलाइनबाट सजिलै ब्लू बुक चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जानु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।